नमस्कार, स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म लक्ष्मी चौलागाई। यस कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका विविध विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको स्वास्थ्य संवादका लागि हामीसँग कुराकानीमा हुनुहुन्छ कलेजो रोग विशेषज्ञ डाक्टर पुकार थापा। उहाँसँग हामी कलेजो रोग तथा फ्याटी लिभरका विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
कुराकानीको सुरुवात चाहिँ हामी कलेजोमा हुने फ्याटी लिभर अर्थात् बोसो जम्ने समस्याबाटै सुरु गरौँ। बोसो जम्ने समस्या अर्थात् फ्याटी लिभर के हो डाक्टर साहब?
कलेजोमा अब धेरै कुराले हानि गर्छ, जसमध्ये हामीले देखिरहेछौँ रक्सी सेवन अथवा चाहिँ हाम्रो चाहिँ खानपिन, हाम्रो सबै योले गर्दाखेरि कलेजोमा चाहिँ बोसो जम्ने। कलेजोको मेन एउटा काम भनेको चाहिँ फ्याटलाई चाहिँ अथवा बोसोको मेटाबोलिजम गर्ने पनि कलेजोकै काम हो। जब कलेजोको यो क्यापेसिटी अलिक कम भएर जान्छ अथवा चाहिँ कलेजोमा धेरै बोसोहरू प्रडक्सन खानपिनबाट हुन्छ, त्यो कारणले नै कलेजोमा बोसो फ्याटी लिभर भन्ने हो।
हजुर, यसका अन्य कारणहरू के के हुन्छन् डाक्टर साहब?
यसमा मेनली भनेको नै अब सबभन्दा मेन भनेको नै एल्कोहल हो। मदिरा सेवन गर्नाले कलेजोमा बोसो बढी प्रडक्सन हुने र बोसो बर्न नहुने, जुन भएको बोसो चाहिँ राम्रोसँग बर्निङ क्यापेसिटी त्यो लिभरले जुन गर्न सक्ने त्यो नै कम भएको हुनाले बोसो जम्मा हुन्छ एल्कोहलले गर्दाखेरि। अर्को चाहिँ हाम्रो रहनसहन, लाइफस्टाइल, अब अहिलेको खानपिन, एक्सर्साइज नहुने, जङ्क फुड, सुगर प्रेसर चाँडै देखिनु, कोलेस्ट्रोल चाँडै देखिनु, यो सबै कारणले पनि कलेजोमा चाहिँ हामीले non alcoholic fatty liver disease भनेर जुन चाहिँ रक्सी नखाने मानिसहरूमा पनि फ्याटी लिभर देखिने गरेको छ।
हजुर, अलिकति त हजुरले टच पनि गरिसक्नुभयो। फ्याटी लिभर चाहिँ कति प्रकारका हुन्छन् डाक्टर साहब?
फ्याटी लिभर भन्नाले हामीले त्यही एल्कोहलिक फ्याटी लिभर र अर्को non alcoholic fatty liver disease भन्छौँ। अब केही पनि समस्या नभएको मान्छे तर रक्सी सेवन गर्ने छ भने त्यो मानिसमा पनि फ्याटी लिभर देख्न सकिन्छ, या चाहिँ रक्सी सेवनै लाइफमा गरेको छैन तर मान्छे मोटो छ, त्यसैमाथि एक्सर्साइजहरू राम्रो छैन, खानपिनमा पनि धेरै कन्ट्रोल खासै गरेको छैन भने उहाँहरूमा हुने फ्याटी लिभरलाई चाहिँ हामीले non alcoholic fatty liver disease र आजकल चाहिँ म्यासल्डी भन्छ, त्यो भनेको metabolic dysfunction associated fatty liver disease. त्यो भनेको चाहिँ अब मेटाबोलिक डिसफङ्सन भन्नाले चाहिँ हामीले यो जुन सुगर, कोलेस्ट्रोल, मोटोपना हैन, यो सबैजनालाई सबै एउटालाई चाहिँ मेटाबोलिक सिन्ड्रोमको मातहतमा राख्छौँ। यो मध्ये नै मेटाबोलिक सिन्ड्रोम भएको मानिसमा हुने फ्याटी लिभर डिजिजलाई चाहिँ हामीले non alcoholic fatty liver disease अथवा चाहिँ म्यासल्डी भन्छौँ। यो दुई प्रकारको हो मेन फ्याटी लिभर भनेको चाहिँ।
हजुर, फ्याटी लिभर महिलामा बढी हुन्छ कि पुरुषमा बढी हुन्छ डाक्टर साहब?
यो महिला पुरुषमा बढी भन्ने चाहिँ त्यस्तो छैन, तर अब डेफिनेटली पुरुषमा बढी देखिएको छ, किनभने एल्कोहलिजमको मात्रा पनि पुरुषमै बढी देखिएको छ र अब यो लाइफस्टाइलहरू पनि हामीले हेर्दाखेरि धेरै चाहिँ नराम्रो पुरुषकै भएको हुनाले पुरुषमा बढी देखिएको छ। तर त्यस्तो केही छैन कि महिलामा बढी हुने पुरुषमा बढी हुने, र साँच्चैकै इनफ्याक्ट भन्दाखेरि चाहिँ एल्कोहलको ड्यामेज त महिलामा अझै बढी हुन्छ, तर सेवन कम हुने भएको हुनाले ओभरअल प्रिभेलेन्स हेर्नु पर्यो कसमा धेरै देखिन्छ भन्दाखेरि चाहिँ पुरुषमै बढी देखिन्छ। तर यस्तो कुनै महिलालाई चाहिँ फ्याटी लिभर डिजिज नहुने या चाहिँ उहाँहरू चाहिँ फ्याटी लिभरबाट प्रोटेक्टेड भन्ने चाहिँ होइन, बराबर हुन सक्छ।
हजुर, कलेजो बिगार्ने अन्य कारणहरू चाहिँ के के हुन्छन् डाक्टर साहब? फ्याटी लिभर त एक कारण मात्र न भयो, अरू चाहिँ के के हुन्छन्?
हजुर, अब यसमा कुरा गर्दाखेरि जेनेटिक कजहरू हुन्छ हैन। अब हाम्रोमा सबैभन्दा कमन, सबभन्दा धेरै चाहिँ रक्सी सेवन गरेर नै कलेजो बिग्रेको पाइएको छ। त्यो बाहेक अहिले हामीले जुन कुरा गऱ्यौँ non alcoholic fatty liver disease, यो पनि अहिले रिसेन्ट डेजहरूमा अहिलेको टाइममा एकदमै कमन हुँदै आइरहेको छ। किन भन्दाखेरि खानपिनमा र लाइफस्टाइलको चेन्जेसले गर्दाखेरि non alcoholic fatty liver disease पनि कमन छ। यो बाहेक भाइरल हेपाटाइटिस भन्छौँ हामीले, जस्तै हेपाटाइटिस बी, हेपाटाइटिस सी, यो चाहिँ दीर्घकालीन हुने एउटा रोग हो। त्यस्तै अरू भाइरल हेपाटाइटिसहरू पनि हुन्छ, त्यो कारणले पनि कलेजो ड्यामेज हुन्छ। त्यो बाहेक जेनेटिक डिजिज, अटो इम्युन डिजिजहरू पनि हुन्छ, जुन अटो इम्युन हेपाटाइटिसहरू सबै भन्ने हुन्छ। त्यो बाहेक एकदम कमन कलेजोमा देखिने रोग भनेको चाहिँ औषधि सेवनले पनि हुन्छ। जस्तै यसमध्ये हाम्रो चाहिँ कुनै अब टिबीको औषधिहरू होस्, बाथको औषधि लामो समयसम्म युज गर्ने त्यस्तो औषधिहरू, कहिलेकाहीँ कुनै आयुर्वेदिक औषधिहरूले, हर्बल प्रडक्ट्सहरूले पनि कहिलेकाहीँ कलेजो बिगारेको पाइएको छ। सो औषधि सेवनहरूदेखि लिएर यी विभिन्न किसिमका धेरै कारणहरू हुन्छन् कलेजो ड्यामेज हुने।
हजुर, मोटो मान्छेहरूमा चाहिँ बढी फ्याटी लिभरको समस्या हुन्छ भन्ने बुझाइ छ, के दुब्लो मान्छेमा चाहिँ फ्याटी लिभरको समस्या हुँदैन डाक्टर साहब?
हजुर,
के?
होइन, यो मोटो मानिसमा बढी देखिने अवश्य पनि हो, तर दुब्लो मानिसमा पनि फ्याटी लिभर डिजिज हुनसक्छ। त्यसलाई हामीले लिन न्यास भन्छौँ। लिन न्यास भन्ने नै एउटा टर्म नै छ, जसमा चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ मान्छेको वेट मेन्टेन भएको देखिन्छ, तर खास एक्चुली भित्र चाहिँ उसको मेटाबोलिक डिसफङ्सनहरू भइ नै रहेको हुन्छ। जस्तै त्यही मानिसलाई सुगर बढी हुनसक्छ, त्यही मानिसको प्रेसर, कोलेस्ट्रोल बढी हुनसक्छ र यी सबै भइसकेपछि फ्याटी लिभर हुने सम्भावना पनि त्यो पातलो मानिसलाई पनि उत्तिकै नै हुन्छ। तर अब जस्तै मोटोपना नै एउटा रिस्क फ्याक्टर भएको हुनाले, फ्याटी लिभरको मोटो भएको हुनाले बढी देखिनु स्वाभाविक हो, तर पातलो मानिसमा पनि देखिन्छ।
हजुर, यो जीवनशैली र अल्कोहलको कारण चाहिँ मेन रहेछ फ्याटी लिभर हुने। भनेपछि बालबालिकामा चाहिँ फ्याटी लिभरको समस्या हुन्छ कि हुँदैन डाक्टर साहब?
बालबालिकामा पनि हुन्छ, किनभने यो फ्याटी लिभर भनेको हाम्रो जेनेटिकली प्रिडिस्पोज हुने मानिसहरूमा पनि पाइएको छ। जस्तै हामीले जेनेटिक जिन टेस्टहरू गर्छौँ, जस्तै PNPLA टेस्टहरू भन्ने हुन्छ, जसमा चाहिँ जेनेटिकली मान्छे फ्याटी लिभरको लागि एक्सपोज हुन्छ। त्यही भएर जो जेनेटिकली एक्सपोज्ड छ त्यो मानिसहरूमा सामान्यतया अलिकति अब खानपिनले एक्सर्साइज कमी, खानपिन अलिकति बढी, जङ्क फुडहरू बढी, गुलियो बढी, ओइली चिजहरू बढी खाना छ, फ्याटी लिभर प्रोडक्सन भइहाल्छ। त्यही भएर अहिले हामीले स्टडी पनि गरिरहेको छौँ, यङ जेनेरेसन जो चाहिँ टिन 11-12 क्लास पढ्नेहरू विद्यार्थीहरूमा पनि फ्याटी लिभर कतिको कमन छ भन्दाखेरि धेरै पाइएको छ यिनीहरूमा। जस्तै पहिले आजभन्दा 20-25 वर्ष जानेभन्दा अगाडि चाहिँ त्यति कमन थिएन यो यङ जेनेरेसनमा। अहिले चाहिँ 7-8 क्लासदेखि नै फ्याटी लिभरहरू डेभलप भएको पाइएको छ। सो बालबालिकामा पनि फ्याटी लिभर हुन सक्ने सम्भावना धेरै छ।
हजुर, बालबालिकामा फ्याटी लिभरको समस्या आइसकेपछि चाहिँ त्यो त अभिभावकले बुझिदिनु पर्यो। अभिभावकले कसरी थाहा पाउने, कस्ता लक्षणहरू देखिन्छन्?
सामान्यतया भन्दा फ्याटी लिभरको लक्षणै आउँदैन, लक्षण हुँदै हुँदैन, धेरै लामो समयसम्म यो बिना लक्षण नै हाम्रो भित्र बसिरहन्छ। अब तर सामान्यतया हामीले फ्याटी लिभर हुनसक्छ भनेर शङ्का यदि के कारणले हामीले चाहिँ अलिकति हामीलाई आइडिया दिन्छ भन्दाखेरि कोही बालबालिकाहरू अलिक मोटो छ, धेरै उसको चाहिँ एक्सर्साइज छैन, वेट गेन भइरहेछ, अलिकति चाँडै थाक्ने गरेको पाइन्छ, उसको डाइजेस्टिभ सिस्टम अलिकति डाइजेसनहरू अलिक कमजोर भइरहेको छ, अलिकति पाचन प्रणाली कमजोर छ, थकित छ, मोटो छ भनेपछि हामीले चाहिँ उसको फ्याटी लिभर हुनसक्छ भनेर स्क्रिनिङ जस्तो गरेर एउटा भिडियो एक्सरे गरेर स्क्रिनिङ गर्नु चाहिँ उपयुक्त हुन्छ। तर यसले आफ्नो स्पेसिफिक एउटा कुनै यही लक्षण देखाउँछ भन्ने चाहिँ छैन।
हजुर, यो सामान्यतया ज्वरो आउँदा खाइने पारासिटामोलहरू हुन्छ नि, यसले चाहिँ कलेजो बिगार्छ कि बिगार्दैन डाक्टर साहब?
प्यारासिटामोल हामीले अब एकदम ओभर the counter drug भन्छ, जहाँ पनि पाइने सजिलो खाने चाहने।
हजुर,
प्यारासिटामोलको डोज हुन्छ, एउटा लिदल डोज भन्ने हुन्छ। सो प्यारासिटामोल सामान्यतया हामीले जुन चाहिँ कहिलेकाहीँ ज्वरो आएको बेलामा खाएर त्यस्तो केही बिग्रिँदैन, तर यसलाई कसैले नियमित रूपमा प्रयोग गरिरहेको छ या चाहिँ कसैले ओभरडोज हाम्रो लिभरले पचाउन सक्ने भन्दा बढी डोजमा खाएको छ भन्यो भने चाहिँ यसले अवश्य पनि लिभर फेलियरमा लिएर जान्छ, लिभर फेलियरमै लिएर जान सक्छ। त्यही भएर प्यारासिटामोल खाँदाखेरि चाहिँ नम्बर 1 एकदम केयरफुल हुनु पऱ्यो कि मैले कति डोज खाइरहेको छु, मैले चाहिँ एउटा लिदल डोज योभन्दा बढी खानुहुन्न भन्ने चाहिँ पहिले थाहा भएर, किनभने धेरै जस्तो हामीले प्यारासिटामोल पोइजनिङ चाहिँ इन्टेन्सनली नै कसैले मलाई खराबै होस् भनेर खाएको सुसाइडल टेन्डेन्सीमा मात्र देखेको पाइन्छ। यतिकै ज्वरोको बेलामा खाएको प्यारासिटामोलले अहिलेसम्म त्यसरी लिभर फेलियर भएको भनेर धेरै सुन्न नै पाइएको छैन। तर त्यही भएर किनभने हामीले त एउटा दुईवटा 500 mg 1000 mg खान्छौँ, त्यतिले चाहिँ फरक पर्दैन। तर त्यसलाई नै रेगुलर युज या चाहिँ अत्याधिक अमाउन्टमा खायो भने चाहिँ डेफिनेटली प्यारासिटामोलले पनि लिभर फेलियरमा लिएर जान सक्छ।
हजुर। अब वयस्क मानिसहरूको कुरा गर्नुपर्दा चाहिँ डाक्टर साहब, कलेजो बिग्रिएको कसरी थाहा पाउने, कलेजो खराब भयो भनेर कसरी थाहा पाउने, लक्षण के देखिन्छन्?
यसमा चाहिँ मैले के भन्छु भने कलेजोमा किन हामीले ध्यान दिनुपर्छ भन्दा सबभन्दा पहिला चाहिँ हामीले आफ्नो रिस्क फ्याक्टर के छ, जस्तै मलाई कलेजो रिस्क छ कि छैन त्यो अवेरनेस भयो भने नै सबभन्दा राम्रो हुन्छ। किन भन्दाखेरि कसैले अब हाम्रोमा सबभन्दा बढी मैले अघि भने अल्कोहलिक लिभर डिजिज, रक्सीले गर्दाखेरि हुने लिभर डिजिज छ। सो कसैले चाहिँ मैले अलि धेरै नै रक्सी खाइरहेको छु, नियमित रूपमा रक्सी खाइरहेको छु, हप्तामा 2-3 चोटि खाइरहेछ, खाँदाखेरि अत्याधिक रूपमा खाइरहेछ र यो वर्षौँदेखि खाइरहेछ भने मलाई कलेजो रोग हुनसक्छ भनेर एउटा अवेरनेस, फर्स्ट रिस्क फ्याक्टर्स मैले भन्छु। कसैलाई हामीले जुन हेपाटाइटिस बी सीको कुरा गर्छौँ, फ्यामिलीमा हेपाटाइटिस बी सी छ थाहा छ भने पनि ऊ आफै रिस्क फ्याक्टरमा परिहाल्यो। जस्तै कोही मान्छेलाई सुगर प्रेसर छ, मोटो छ भने त्यो मान्छे आफैमा रिस्क फ्याक्टर पर्यो। सो फर्स्ट चाहिँ मलाई कलेजोको रिस्क छ कि छैन त्यो थाहा भयो भने सबभन्दा राम्रो हो। त्यसपछि आफूलाई मलाई कलेजोको समस्या छ कि भनेर मैले भनिहालेँ अघि, पर्टिकुलरली एउटै लक्षण भनेर चाहिँ कुनै पनि देखाउँदैन यसले। तर अब एकदम नन स्पेसिफिक भन्छौँ हामीले लक्षणहरू चाहिँ थकान हुने, दाहिने भागतिर अलिकति हेभिनेस जस्तो दुख्ने भन्दा पनि हेभिनेस जस्तो हुने, स्पेसली फ्याटी लिभरको कुरा गर्दाखेरि अब कलेजोमा पिप जम्यो, लिभर एब्सेस भयो भने त ज्वरो आउने, पेट दुख्ने भइ नै हाल्छ। तर कमनली यो अल्कोहलिक लिभर डिजिज, हेपाटाइटिस बीसीले गर्ने क्रोनिक लिभर डिजिज जुन हामीले भन्छौँ, यसमा चाहिँ लक्षण बिना नै आउँछ। पहिला इनिसियल स्टेजमा हामीले जुन सिरोसिस, फाइब्रोसिस, सिरोसिस भन्छौँ, लक्षण बिना नै हुन्छ र यसले जुन बेलामा लक्षण देखाउँछ त्यो बेलामा धेरै ढिला भइसकेको हुनसक्छ। ती लक्षणहरूमध्ये चाहिँ जस्तै जन्डिस भयो हैन, कपाल एकदम कम हुँदै गइरहेको, पेट एकदम धेरै अत्याधिक रूपमा फुलेको र पेटमा पानी जमेको हैन, हातहरू रातो हुनु, पेट ठुलो हुँदै जानु, हात खुट्टा सुक्दै जानु, यी लक्षणहरू चाहिँ एडभान्स लिभर डिजिज, लिभर धेरै नै बिग्रिसकेको लक्षणहरू हुनसक्छ। होस गुमाउनु, रगत बान्ता गर्नु, यी लक्षणहरू चाहिँ एडभान्स लिभर डिजिजको कन्डिसन हो। यो बेलामा चाहिँ लिभर धेरै नै बिग्रिसकेपछि मात्र आउने हो। तर लिभर बिग्रिसकेपछि पनि धेरै लामो समयसम्म लिभरका स्पेसिफिक लक्षणहरू हुँदैनन्,
हजुर, यो रक्सी सेवन गर्ने मानिसको तुलनामा नगर्ने मान्छेलाई चाहिँ यो हुने सम्भावना कति न्यून हुन्छ?
धेरै न्यून हुन्छ।
हजुर।
किनभने हामीले देखेको छौँ हाम्रोमा कन्टेक्स्टमा 60-70% अहिलेसम्म पनि लिभर बिग्रेको एल्कोहल अथवा रक्सी सेवनले गर्दैको नै पाइन्छ। तर रक्सी सेवन नगर्ने मानिसमा पनि प्रशस्त रूपमा कलेजो रोगहरू चाहिँ छ जुन हुनसक्छ, जसमध्ये हामीले अघि कुरा गरे जस्तो non alcoholic fatty liver disease नै हो अहिले सबैभन्दा कमन। त्यो बाहेक अहिले हाम्रो जुन चाहिँ हेपाटाइटिस बीको मात्र कुरा गर्ने हो भने झन्डै झन्डै 4-5 लाख नेपाली जनतामा, 4-5 लाख जनतामा यो हेपाटाइटिस बी भन्ने एउटा भाइरल रोग छ जसले लिभरलाई ड्यामेज गर्छ, जुन सरुवा पनि हो, भने चाहिँ एकले अरूलाई सार्न पनि सक्छ। सो यी रोगहरू चाहिँ विदाउट एल्कोहल अथवा रक्सी सेवन नगर्ने मानिसहरूमा पनि हुनसक्छ। अरू जेनेटिक रोगहरू हुन्छ, अटो इम्युन डिजिजहरू, लिभर डिजिजहरू। सो अवश्य पनि रक्सी सेवन गर्ने मानिसहरूमा चाहिँ धेरै लिभर समस्याहरू देखिएको पाइएको छ। तर रक्सी सेवन नगर्ने मानिसहरूमा पनि लिभरको अरू रोगहरू हुन सक्ने सम्भावना भइ नै हाल्छ।
हजुर, रक्सी सेवन गर्नेहरूमा चाहिँ कति प्रतिशतले यो रोग बढी हुन्छ? कलेजो सम्बन्धी रोगहरू, फ्याटी लिभर लगायतका अन्य समस्याहरू कति प्रतिशतले बढी हुन्छ भन्ने त्यस्तो यकिन केही भन्न सकिने अवस्था छ?
हजुर, त्यस्तो त छैन, किन भन्दाखेरि यति प्रतिशत नै बढी हुन्छ भन्ने त हुँदैन। किनभने रक्सी सेवन पनि सबैजनाको भिन्न तरिकाले सेवन गर्ने, भिन्न किसिमको रक्सी, भिन्न अमाउन्टमा खाने हुन्छ। सो अब कसैले चाहिँ 6 महिनामा एकचोटि रक्सी खाइरहेछ भने पनि सायद कलेजोले त्यो थाहा नै पाउँदैन कि यो मान्छेले रक्सी खाइरहेछ भनेर। कोही मानिसले नियमित रूपमा खाइरहेछ, 1-2 महिना खाएर छोडिदियो भने पनि त्यो रिकभर हुन सक्ने सम्भावना धेरै हुन्छ। तर कोही मानिसले नियमित रूपमा 10 वर्ष 15 वर्षभन्दा पनि बढी खाइरहेको अवस्थामा लिभर डिजिज हुने हो, क्रोनिक लिभर डिजिज अथवा चाहिँ रक्सीले गर्दा हुन सक्ने लिभर डिजिज हुने हो। त्यही भएर यति पर्सेन्टेजले बढी भन्ने हुँदैन। त्यो पर्टिकुलर मानिसले, त्यो मानिसले कति लेभलमा रक्सी खाइरहेछ, कति नियमित रूपमा खाइरहेछ, खाँदाखेरि कति अमाउन्ट खाइरहेछ, त्यसमा धेरै भर पर्छ र उसलाई अरू कुनै रोगहरू पनि छ कि छैन, कुन उमेरमा खाइरहेछ, धेरै कुराले यो कुरा भर पर्छ कि रक्सी खाइसकेपछि कति पर्सेन्ट चान्स छ अथवा चाहिँ उसलाई त्यो कलेजो रोग, liver disease, alcoholic liver disease हुने भन्ने त्यो त्यसमा डिपेन्ड गर्छ।
हजुर, कति समयमा कति मात्रा खाँदा चाहिँ यसले असर गर्दैन भन्ने केही हुन्छ र डाक्टर साहब त्यस्तो?
यसमा चाहिँ एल्कोहल रक्सी भनेको चाहिँ 1 ml पनि पोइजन नै हो हैन। यसलाई हामीले यति सेफ लिमिट भन्ने चाहिँ छैन, छँदै छैन हैन। किनभने थोरै खायो भने हाम्रो शरीरले पचाउँछ भन्दैमा त्यसलाई त सेफ भन्न त मिलेन हैन। तर अवश्य पनि यति खायो भने चाहिँ लिभर डिजिज हुन्छ भनेर चाहिँ वर्ल्ड वाइड नै सोसाइटीहरूले गाइडलाइन्सहरू निकालेको छ। त्यसमा चाहिँ हामीले चाहिँ 10 ग्राम एल्कोहल झन्डै झन्डै हैन, अब जस्तै कति भन्छ भने 3 पेग्स पर डे केटा मान्छेलाई, केटी मान्छेलाई चाहिँ 2 pegs per day, 2 drink per डेसम्म चाहिँ सेफ लिमिट भन्ने गरेको पाइएको छ।
Per day. हजुर।
यो चाहिँ गाइडलाइनहरूले बनाएको हो। तर मैले अघि पनि भने नम्बर 1 कुरा, यो कसले खाइरहेछ, उसको ब्याकग्राउन्ड हिस्ट्री के छ, उसको कस्तो खालको बनावट छ, उसको खानपिन शैली कस्तो छ, उसको अरू कुनै रोगहरू छ कि छैन, यी सबैमा भर पर्छ कि उसलाई कलेजो रोग कति चाँडै हुन्छ भनेर। तर अब हामीले चाहिँ सिरोटिक डोज भन्छौँ, भनेको लिभर सिरोसिस हुने चाहिँ जस्तै 160 ग्राम नम्बर अमाउन्टमा एल्कोहल चाहिँ हामीले ग्राममा हेर्छौँ। 160 ग्राम चाहिँ 10 वर्षभन्दा बढी यदि खान्छ भने चाहिँ त्यो मान्छेलाई सिरोसिस हुने चान्सेस हाई हुन्छ भनेर भनिन्छ। तर अघि भने जस्तो एल्कोहलको सेफ लिमिट भन्ने चाहिँ हुँदैन। जति थोरै एकै बिरको पनि एल्कोहल चाहिँ पोइजनकै रूपमा काम गर्छ, तर त्यो पोइजनले हामीलाई प्रत्यक्ष रूपमा केही फरक नपर्ने भएको हुनाले हामीले चाहिँ अब हजारौँ वर्षदेखि सोसियल ड्रिङ्क भन्दै आएको हुनाले हामीले त्यसलाई कमन मानेको हो। तर एल्कोहलको सेफ लिमिट भन्ने चाहिँ हुँदैन।
हजुर, कतिपय मान्छेहरूले चाहिँ वर्षौँदेखि 10-15 वर्षदेखि नै रक्सी सेवन गरिरहेका हुन्छन्, तर हेर्दा उनीहरू स्वस्थ देखिन्छन्। के उनीहरूको मृगौला बिग्रेको हुँदैन डाक्टर साहब?
अब यो लिभरको कुरा गर्दाखेरि चाहिँ यो एल्कोहल धेरै लामो, मैले अघि पनि भने जस्तो एल्कोहल धेरै लामो टाइमसम्म सेवन गरेको मानिसहरूलाई पनि स्वस्थ देखिन्छ। अब दुईवटा कुरा हुनसक्छ यसमा। एउटा चाहिँ एल्कोहल सेवन कतिको सिभियर तरिकाले नियमित रूपमा छ कि छैन, सेवन गर्दाखेरि के खानेकुराहरू खाइरहेछ कि छैन, कसैले बिहानदेखि नै खाने हुन्छन् केही नखाइकन, उहाँहरूमा चाहिँ चाँडै असर गर्छ। कसै कसैमा चाहिँ लामो टाइमदेखि खाए पनि एउटा सिस्टमेटिक वेमा त्यो भन्नु खोजेको खानपिन पनि गर्ने, अब अथवा चाहिँ कसैले बेलुका मात्र खाने चलन हुन्छ, एउटा फिक्स्ड अमाउन्टमा थोरै अमाउन्टमा खाने चलन हुन्छ। त्यस्तो भयो भने एल्कोहलको असर चाहिँ अलि ढिला, एल्कोहलको नराम्रो असर चाहिँ अलि ढिला भएको पाइएको छ। तर यहाँको क्वेसन अनुसार जस्तै बाहिरबाट स्वस्थ देखिएको भनमा भित्र स्वस्थ छ भन्ने चाहिँ हुँदै हुँदैन।
हजुर
मैले अघि पनि भने भित्र लिभर कुहिसकेको पनि हुनसक्छ, तर बाहिरबाट लक्षण केही पनि देखिँदैन।
हजुर
त्यही भएर आफूसँग यदि रिस्क फ्याक्टर छ, मैले चाहिँ रक्सी लामोदेखि सेवन गरिसकेको छु भन्ने छ भन्यो भने चाहिँ रक्सी भित्र कलेजो धेरै बिग्रिसकेको हुनसक्छ, बाहिरबाट केही लक्षण नदेखिन पनि। त्यही भएर लामो समयदेखि रिस्क फ्याक्टर छ, जस्तै एल्कोहल लामो समय खाइरहेको छ भन्यो भने उहाँहरूको लिभरभित्र पुरै बिग्रिसकेको अवस्था हुनसक्छ, बाहिरबाट केही लक्षण नदेखिएको बेलामा पनि।
हजुर हजुर। फ्याटी लिभर चाहिँ कुन अवस्थामा पुग्दा चाहिँ डाक्टर साहब कलेजो फेल हुने अवस्था हुन्छ?
फ्याटी लिभर भनेको चाहिँ कलेजोको बिग्रेको क्रोनिक लिभर डिजिज हामीले जुन भन्छौँ, लिभर सिरोसिसको एउटा इनिसियल स्टेज हो। फ्याटी लिभरबाट सुरुवात हुन्छ सबै चिज। जब फ्याटी लिभर कलेजोमा हुन्छ त्यसपछि बिस्तारै कलेजोमा चाहिँ चलखेल, एक किसिमको नराम्रो चलखेल स्टार्ट हुन्छ। त्यो चलखेलले गर्दाखेरि लिभरमा चाहिँ फाइब्रोसिस भन्ने एउटा हुन्छ टर्म। त्यो फाइब्रोसिस भनेको चाहिँ लिभर अलिकति कडा हुँदै जानु, हैन। अनि अब जब त्यो चलखेल कन्टिन्यू हुन्छ, हामीले फ्याटी लिभरको लागि अथवा चाहिँ एल्कोहल नखाने बन्द गर्ने यदि नगरेको खण्डमा, फ्याटी लिभर भनेर वेट लस नगरेको खण्डमा त्यो चलखेल कन्टिन्युस भइरहन्छ। त्यो एक किसिमको नराम्रो चलखेल। त्यो चलखेल कन्टिन्युस भइसकेपछि फाइब्रोसिस भन्ने हुन्छ, त्यो डेभलप हुँदै जान्छ, लिभर साह्रो हुँदै जान्छ। फाइब्रोसिसको डिफ्रेन्ट स्टेज हुन्छ, हाम्रो 1 2 3 4 स्टेज हुन्छ। सो फोर्थ स्टेजलाई चाहिँ हामीले लिभर सिरोसिस भन्छौँ। अब लिभर सिरोसिस भइसकेपछि चाहिँ लिभर अब हामीले ब्याक गर्न सक्दैनौँ।
हजुर
त्यो भनेको लिभर सुकेर गयो अथवा चाहिँ लिभर कडा भएर गयो, यो भनेको पर्मानेन्ट ड्यामेज हो।
हजुर।
अब यो कडा भएको लिभर चाहिँ बिस्तारै यसले राम्रोसँग फङ्सन गर्न सक्दैन, हैन, यसले राम्रोसँग काम पनि गर्न सक्दैन हाम्रो लिभर हाम्रो शरीरमा। त्यसपछि अनि लिभर फेलियरतिर जान्छ। त्यही भएर लिभर फेलियर चाहिँ एउटा फ्याटी लिभरबाट फाइब्रोसिस हुँदै सिरोसिस हुँदै हुन सक्ने एउटा लास्ट स्टेजको कन्डिसनलाई हामीले लिभर फेलियर भन्छौँ।
ए हजुर, भनेको प्रत्यारोपणको अवस्थामै पुग्नुपर्छ।
हजुर, लिभर फेलियर चाहिँ प्रत्यारोपणको यो जुन हामीले यो एउटा स्टेजको कुरा गऱ्यौँ, लिभर फेलियर भइसकेपछि चाहिँ हामीले त्यो लिभरलाई ब्याक गर्न सक्दैनौँ। त्यसलाई केही टाइमसम्म मेन्टेन गर्न सकिएला, केही टाइमसम्म त्यसलाई रोकथाम गर्न सकिएला, तर यसलाई पर्मानेन्टली उपचार गर्न सक्दैन। त्यसपछि प्रत्यारोपण अथवा चाहिँ लिभर ट्रान्सप्लान्ट नै गर्नुपर्छ। तर लिभर फेलियरको कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एक्युट लिभर फेलियर भन्ने कन्डिसन पनि छ। त्यो भनेको चाहिँ एक्कासी अब भाइरल हेपाटाइटिसहरू भयो, हेपाटाइटिस ए, हेपाटाइटिस ई भन्ने रोगहरू लाग्यो, अथवा चाहिँ टिबीको औषधिले कलेजो बिगार्यो, त्यसले पनि लिभर फेलियरतिर लान सक्छ। त्यो चाहिँ एक्युट लिभर फेलियर भयो, त्यो चाहिँ रिकभर हुन सक्ने सम्भावना हुन्छ। तर क्रोनिक लिभर फेलियर भनेर हामीले भन्यौँ, फाइब्रोसिस भएर फ्याटी लिभर र रक्सीले हुने लिभर फेलियर चाहिँ लास्ट स्टेजको लिभर फेलियर हो।
हजुर, फ्याटी लिभरको अतिरिक्त कलेजोमा चाहिँ अन्य के के समस्याहरू देखा पर्छन्? कलेजोमा समस्या आउनै नदिनको लागि हामीले के गर्न सक्छौँ?
हामीले पहिलो त हाम्रो कमन जुन चाहिँ रिस्क फ्याक्टर भन्छ, जस्तै मोटापन, हेपाटाइटिस बी र सीको स्क्रिनिङ, र अहिले त भ्याक्सिन लाउने गरेको छ, हेपाटाइटिस बी र सीको भ्याक्सिन टाइममा लाउने, रक्सी सेवन नगर्ने, गर्ने छ भने पनि एकदमै लिमिटमा मात्र बसेर गर्ने, र अरू कुनै जस्तै अटो इम्युन डिजिजहरू, जेनेटिक डिजिजहरू छ भने, आफ्नो परिवारमा कसैलाई छ भने ती कुराहरूलाई स्क्रिनिङ गर्ने। यो स्क्रिनिङ गरिसकेपछि हामीले लिभर डिजिज छ कि छैन पत्ता लगाउन सकिन्छ र त्यसलाई रोकथाम गर्न सकिन्छ। अब एउटा फ्याक्ट के छ भन्दाखेरि कलेजो भनेको सबैभन्दा बढी रिजेनेरेट गर्ने अर्ग्यान हो भने चाहिँ यो एकदम चाँडै नै पलाइहाल्छ होइन, तर क्रोनिक लिभर डिजिज अथवा सिरोसिस भएपछि चाहिँ यो पलाउन सक्दैन। त्यही भएर हामीले चाहिँ कलेजोलाई हेल्दी राख्नको लागि कलेजोलाई ड्यामेज गरेनौँ भने मात्र पनि कलेजो हेल्दी नै बसिराख्ने सम्भावना एकदम हाई हुन्छ। कलेजो भनेको बुढो हुने रोगे अङ्ग नै होइन, भनेपछि यो एभ्री टाइम रिजेनेरेट भइरहन सक्छ। तर हामीले एउटा यस्तो स्टेजमा पुर्याइदियौँ कि कलेजो रिजेनेरेट नै हुन नसक्ने, जस्तै सिरोसिस अथवा चाहिँ फाइब्रोटिकको लेट स्टेजमा पुर्याइदियो भने चाहिँ रिजेनेरेट हुन सक्दैन। त्यही भएर कलेजो हेल्दी राख्नको लागि हेल्दी लाइफस्टाइल नै गऱ्यो भने मात्र कलेजो हेल्दी रहन सक्छ, जसमा अहिले सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ रक्सी लिमिट गर्ने र मोटापन अथवा चाहिँ खानपिनमा एकदम धेरै ध्यान दिने। खानपिनको ध्यान दिनाले गुलियो तारेको चिजहरू, इभन रेड मिटहरू कम गर्ने, काँक्रो गाजर यो अनकुक्ड फुडहरू, र फुडहरू, त्यो काँक्रो गाजर मुला फलफुल यिनीहरूको पोर्सन बढाउने।
हजुर।
यो पोर्सन बढाउन साथ कलेजोलाई लोड पर्दैन। त्यो भइसकेपछि अनि औषधिहरू सेवन गर्दाखेरि विचार पुऱ्याएर एउटा लिमिटमा मात्र सेवन गर्ने, त्यस्तो गऱ्यो भने कलेजो आफै हेल्दी भइ नै हाल्छ।
हजुर, महत्त्वपूर्ण जानकारीसहित यहाँ उपस्थित भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी यस्तै संवाद लिएर उपस्थित हुने नै छौँ। हस् त, नमस्ते।